हजुर देख्नुभयो, चिन्नुभयो, थुक पनि आयो होला नि मुखमा। ल आज म तपाईहरूलाई सुकुटी कसरी बनाउने र सुकुटीसँग यो जाडोको मौसममा ढिँडो कसरी खाने भनेर एउटा सानो भिडियो लिएर आएको छु। सुकुटीमा नर्मली हामी आलु मिसाउँदा सुकुटीको ग्रेभी बाक्लो हुने गर्छ र हामीलाई त्यो सुकुटीको ग्रेभीसँग सुकुटीसँग हामीलाई ढेँडो खान हामीलाई एकदम सहज हुने हुन्छ। त्यसैले हामी आलु मिसाउन गइरहेका छौँ। यसरी हामीले सुकुटी काटेपछि केही समयका लागि हामीले पानीमा भिजाउने गर्नुपर्छ ताकि छिटो पाक्ने गर्छ र खाने बेलामा कमालो हुने गर्छ।
अब हामी रुख टमाटरको अचार बनाउन गइरहेका छौँ। लसुन।
आजको ढेँडो पनि पाक्यो है। प्रायः जस्तो मान्छेले के भन्छ, यो ढेँडो छ नि, ढेँडो माथि चाहिँ घिउ हालेर खाने बानी गरेछ कि खास खाने होइन, त्यो घिउ हाल्ने होइन। यो ढेँडो भनेको कस्तो भन्दाखेरि खाएपछि तपाईँको अलिअलि घाँटी पोलेर गएको हुनुपर्छ क्या, तब मान्छेले भन्छ क्या तातो ढेँडो एकदम सफा राम्रो ढेँडो भन्छ क्या। यसरी खानुपर्छ कि। चटनीमा यसरी डोब्यो, रुख चटनीको, रुख टमाटरको चटनी अनि सुकुटी। सुकुटी है चटनीमा रुख टमाटरको चट्नी। हो, यो अघि आलु पनि हल्का किन मिसाएको भन्दा हामीले आलुको हल्का ग्रेभी हुन्छ भनेर, किनकि यो ढेँडोको लागि हल्का ग्रेभी चाहिन्छ, त्यही भएर यी आलु यस्तै खाने यसरी चट्नी। त्यही माथि त्यति मिठो सुकुटी, ढेँडोलाई चाहिँ सुकुटी चाहिँ चाहिन्छ है। जाडोमा ढेँडो खाने यसरी। तपाईँहरूले भात खाएर ढेँडो खानु धेरै फरक हुन्छ है। 10 बजी भात खाएको छ भने तपाईँहरूको 1-2 बजी भोक लाग्छ, तर यो 10 बजी खाएको छ भने तपाईँको 6-7 बजीसम्म भोक लाग्दैन। त्यस्तो आँटिलो पोसिलो हुन्छ यो ढेँडो भनेको। ल हेर्नुहोस्, यसरी हो क्या खान्छ। ह्याप्पा है। ए अलिअलि ग्रेभी सुकुटीको, टमाटरको, है अलिअलि के अरे घाँटी पोलेछ क्या, यसरी हो क्या खाने। सुकुटी। सुकुटी पनि अझै अलिअलि त्यो सुकुटीमा अलिअलि बोसो छ भने अझै टेस्ट हुन्छ, अझै स्वादिष्ट हुन्छ। अनि तपाईँहरूले ढेँडो सुकुटी खाँदाखेरि प्रायः चौरसको थालमा खानुपर्छ है। खाँदा चौरसको थालमा खाने, बनाउँदा सुकुटी कराईमा, अनि ग्यास चुल्मा होइन आगोमा, अनि यस्तो टेस्ट आउँछ होइन। तपाईँहरूलाई पनि खाम खाम भयो होला नि होइन, त्यसरी हेर्दा होइन खाम खाम भएछ नि होइन। अब तपाईँले भरे नै बनाएर खाइहाल्नु, कति मिठो हुन्छ सुकुटी खानु। तपाईँको भने मुखमा थुक त आएको पक्कै मलाई थाहा छ। गएर बनाएर खाइहाल्नु जाडोको बेलामा। ऐ भ्याइयो त।